हिमालयन शेर्पा सांस्कृतिक केन्द्र शेर्पा जातिको पहिचान, संस्कार, संस्कृति, भाषाहरूको प्रवर्धनका लागि स्थापित एक सामाजिक संस्था भएको कुरा यहाँहरूलाई जगजाहेर नै छ। र यो संस्थाले विशेष गरी शेर्पा जातिको पहिचानलाई उठान गर्नका निमित्त र शेर्पा जातिको पहिचानलाई अहिलेको परिवर्तित परिस्थितिसँगै लोप भएर जान नदिनका लागि कार्य गरिरहेको संस्थाको रूपमा अगाडि आइरहेको सामाजिक संस्था हो। र यो संस्थाले विशेष गरी लोसारको अवसरमा अहिले जसरी लोसार गुथुक हाम्रो परम्परागत एउटा संस्कृतिभित्र पर्छ, त्यो लोसार गुथुकलाई हामीले पारिवारिक एकता, पारिवारिक सीमितताबाट सामाजिक एकतामा रूपान्तरण गर्ने प्रयास स्वरूप विगत 3 वर्षदेखि हामीले यो लोसार गुथुक साँझ कार्यक्रम आयोजना गर्दै आइरहेका छौँ। र त्यसैको निरन्तरतामा अहिले यो छुफो डुक्लो 2139 को अवसरमा पनि हामीले यो लोसारको पूर्व सन्ध्यामा शुभकामना आदान प्रदान गर्नका लागि पनि भनेर यो कार्यक्रम आयोजना गरेका छौँ। र यो कार्यक्रमलाई हामीले अलिकति अगाडि औपचारिक कार्यक्रमबाट अगाडि बढाउने कार्यक्रम रहेको छ। र कुनै पनि कार्यक्रमलाई औपचारिक रूपबाट सुरु गर्नका लागि कार्यक्रममा सभाध्यक्षको आवश्यकता पर्ने भएको हुँदा म आजको यस लोसार गुथुक साँझ कार्यक्रमको पहिलो औपचारिक कार्यक्रममा सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि हिमालयन शेर्पा सांस्कृतिक केन्द्रका अध्यक्ष लाक्पा शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजको यो कार्यक्रम महत्त्वपूर्ण छ र कार्यक्रममा हामीले त्यस्तो महानुभावलाई प्रमुख अतिथिमा निम्त्याएका छौँ जो ऐतिहासिक संविधान सभामा शेर्पाहरूको बाक्लो बस्ती रहेको सोलुखुम्बु जिल्लाबाट निर्वाचित मान्य सभासद र अहिलेको नेपाल सरकारको सङ्घीय मामिला, संविधान सभा, संसदीय व्यवस्था तथा संस्कृति मन्त्री गोपाल किराँतीज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि ऐतिहासिक संविधान सभाका मान्य सभासद जीवछिरिङ लामा शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा ऐतिहासिक संविधान सभाका मान्य सभासद लक्की शेर्पाज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि परम आदरणीय धर्मगुरु तथा नेपाल बौद्ध महासङ्घका कोषाध्यक्ष आचार्य नोर्बु शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा बेल्जियमका काउन्सिलर तथा नेपाल पर्वतारोहण सङ्घका निवर्तमान अध्यक्ष आङछिरिङ शेर्पाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा प्रधानमन्त्रीका पूर्व सल्लाहकार सोनाम छिरिङ शेर्पाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा हिमालयन शेर्पा सांस्कृतिक केन्द्रका सल्लाहकार डाक्टर लाक्पा नुर्बु शेर्पाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा नेपाल शेर्पा महिला सङ्घका अध्यक्ष निमी शेर्पाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा म हिमालयन शेर्पा सांस्कृतिक केन्द्रका संस्थापक सदस्य तथा भूतपूर्व अध्यक्ष लाक्पा नुर्बु शेर्पाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा शेर्पा राष्ट्रिय मुक्ति मोर्चा नेपालका अध्यक्ष फुर्बा छिरी शेर्पाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा सङ्घीय लोकतान्त्रिक शेर्पा सङ्घका अध्यक्ष तथा नेपाल शेर्पा सङ्घका वरिष्ठ उपाध्यक्ष लाक्पा ठिलेन शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा म हिमालयन शेर्पा सांस्कृतिक केन्द्रका आजीवन सदस्य तथा नेपाल शेर्पा सङ्घका महासचिव नामगेल शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा म अनुरोध गर्न चाहन्छु हिमालयन शेर्पा सांस्कृतिक केन्द्रका सल्लाहकार मिङमा शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा हिमालयन शेर्पा सांस्कृतिक केन्द्रका निवर्तमान अध्यक्ष याङजी शेर्पाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
औपचारिक कार्यक्रमलाई अगाडि बढाउने क्रममा म आजका यस कार्यक्रममा उपस्थित हाम्रा आमन्त्रित प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण विशेष अतिथि र अतिथिहरू र कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफ्नो शब्दद्वारा स्वागत गरिदिनु हुनका लागि यो लोसार गुथुक साँझ कार्यक्रमका संयोजक तथा हिमालयन शेर्पा सांस्कृतिक केन्द्रका उपाध्यक्ष छिरिङ शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हिमालयन शेर्पा सांस्कृतिक केन्द्रद्वारा आयोजित लोसार छुफो डोक्लो 2139 को अवसरमा आयोजित लोसार गुथुक साँझ कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि सभासद माननीय मन्त्री सांस्कृतिक मन्त्री गोपालमान किराँतीज्यू, विशेष अतिथि माननीय जीतसिंह लामाज्यू, अतिथि ऐतिहासिक संविधान सभाका सभासदज्यूहरू, डेस्कमा आसन ग्रहण गरी बसिरहनुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू लगायत कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण लोसार प्रेमी दाजुभाइ तथा दिदीबहिनी तथा पत्रकार मित्रहरूलाई स्वागतका साथमा शेर्पा सांस्कृतिक केन्द्रको तर्फबाट टसी देलेक टुक्राउन चाहन्छु। शेर्पा जातिको पहिचान रक्षाको सवाल लामो समयदेखि अनवरत रूपमा लागिरहेको शेर्पा समुदायको एक सामाजिक संस्था हिमालयन शेर्पा सांस्कृतिक केन्द्र समुदायको एक सामाजिक संस्था हिमालयन शेर्पा केन्द्रले परम्परागत रूपमा शेर्पा जातिले मान्दै आएको लोसारलाई समयको परिवर्तित परिस्थिति अनुकूल सामाजिक एकताका साथ व्यापक रूपमा मनाउने प्रयासका खातिर विगत 3 वर्षदेखि लोसार गुथुकको अवसरमा लोसार गुथुक साँझ कार्यक्रम निरन्तर आयोजना गर्दै आइरहेको सन्दर्भमा यस वर्ष पनि शेर्पा लगायत सम्पूर्ण बौद्ध धर्मावलम्बीहरूको महान चाड तथा नयाँ वर्ष लोसार छुफो डुक्लो 2139 को अवसरमा लोसारको गुथुक खाने दिन यो कार्यक्रम आयोजना गरेका छौँ। अहिलेको परिवर्तित परिस्थितिमा हामी विगतका हाम्रा परम्परालाई विकसित रूप दिने क्रममा संस्थाले आयोजना गरेको यो कार्यक्रमले हाम्रा ती परम्परागत संस्कृतिलाई त्यसमा पनि यो कार्यक्रमले अहिलेको नयाँ बन्दै गरेका संविधानमा समेत शेर्पा जातिको हक अधिकारका सवालहरूलाई उत्थान गर्नका लागि भूमिका खेल्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। र यो कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरी आफ्नो व्यस्तता समयको बावजुद पनि कार्यक्रममा उपस्थित हुनुभएकोमा कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू र कार्यक्रममा सहभागी सम्पूर्णलाई हार्दिक स्वागत गर्दै यही स्वागत मन्तव्यलाई यही टुङ्गाउन चाहन्छु। थुचिते तसिले।
संयोजक अथवा यस लोसार गुथुक साँझ कार्यक्रम समितिका संयोजक र हिमालयन शेर्पा सांस्कृतिक केन्द्रका उपाध्यक्ष छिरिङ शेर्पाज्यूलाई उहाँले आफ्नो शब्दद्वारा आजको कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका प्रमुख अतिथिज्यू लगायत विशेष अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरूलाई शब्दद्वारा स्वागत व्यक्त गरेर गइसक्नु भएको छ र हामी कार्यक्रमलाई औपचारिक ढङ्गबाट निरन्तर अगाडि बढाइरहेका छौँ। यसै क्रममा म फेरि पनि अतिथि आसन ग्रहणको क्रमलाई यहाँनिर जोड्न चाहन्छु। अतिथि आसन ग्रहणकै लागि हिमालयन शेर्पा सांस्कृतिक केन्द्रका सल्लाहकार आङदेन्डी शेर्पाज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आसन ग्रहणकै क्रममा हिमालयन शेर्पा सांस्कृतिक केन्द्रका सल्लाहकार लाक्पापुटी शेर्पाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल शेर्पा विद्यार्थी मञ्चका अध्यक्ष देन्डी शेर्पाज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शेर्पा सञ्चार समूह नेपालका सचिव गेलश्री शेर्पाज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र हामी कार्यक्रमलाई औपचारिक ढङ्गबाट अगाडि बढाइरहेका छौँ। यसै क्रममा म अबको कार्यक्रम यो लोसार गुथुक साँझ कार्यक्रमलाई औपचारिक विधिवत उद्घाटन गर्ने कार्यक्रम रहेको हुँदा म आजको यो लोसार गुथुक साँझ कार्यक्रमलाई विधिवत औपचारिक रूपमा उद्घाटन गरिदिनु हुनका लागि गुरु रिम्पोछेको अगाडि रहेको छोमिनलाई प्रज्वलन गरिदिनु हुनका लागि र गरिदिनु भई कार्यक्रमलाई औपचारिक उद्घाटन गरिदिनु हुनका लागि आजका कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्री गोपाल किराँतीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अब हामी कार्यक्रमलाई निरन्तर अगाडि बढाउने क्रममा अब औपचारिक उद्घाटन भइसके पछाडि यहाँहरू सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्नका लागि हिमालयन शेर्पा सांस्कृतिक केन्द्रका कलाकारहरूलाई मैले स्टेजमा आमन्त्रण गर्दछु र कलाकारहरूले यहाँहरूलाई स्वागत गर्नुहुनेछ। म हिमालयन शेर्पा सांस्कृतिक केन्द्रका कलाकारहरूलाई स्वागत गीत प्रस्तुत गर्नका लागि स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। यो कार्यक्रम महत्त्वपूर्ण हाम्रो सांस्कृतिक पाटोबाट हेर्दा पनि उत्तिकै महत्त्वपूर्ण छ भन्ने हामीले लागेको छ र अहिलेको यो परिवर्तित परिस्थितिमा जो शेर्पाहरूको हक अधिकारको सवालमा पनि यो कार्यक्रमले एउटा कोसेढुङ्गाको रूपमा रहनेछ भन्ने हामीले विश्वास गरेका छौँ। त्यही अनुरूप यो औपचारिक उद्घाटन सत्रको कार्यक्रम हामी अगाडि बढाइरहेका छौँ र अबको कार्यक्रम जुन हामीले नाम दिएका छौँ हिमालयन शेर्पा सांस्कृतिक केन्द्रले विगत 4 वर्षदेखि आयोजना गर्दै आएको लोसार गुथुक साँझ कार्यक्रम र वास्तवमा गुथुक भनेको के हो, यो यसको विषयमा विस्तृत रूपमा आफ्नो भनाइहरू राखिदिनु हुनका लागि म हिमालयन शेर्पा सांस्कृतिक केन्द्रका सल्लाहकार तथा नेपाल बौद्ध महासङ्घका कोषाध्यक्ष आदरणीय धर्मगुरु खेन्पो आचार्य नुर्बु शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ཐབས ཀྱི ཐུགས རྗེ ཤཱཀྱའི རིགས སུ འཁྲུངས། གཞན གྱིས མི ཐུབ བདུད ཀྱི དཔུང འཇོམས པ། གསེར གྱི ལྷུན པོ ལྟ བུར བརྗིད པའི སྐུ། ཤཱཀྱ རྒྱལ པོ ཁྱོད ལ བདག ཕྱག འཚལ། हिमालयन शेर्पा सांस्कृतिक केन्द्रद्वारा आयोजित यस गुथुक कार्यक्रमका माननीय संस्कृति मन्त्री गोपाल किराँतीज्यू, ऐतिहासिक संविधान सभाका सभासद तथा शेर्पा समाजका वरिष्ठ समाजसेवी जीवछिरिङ लामाज्यू र माननीय सभासद लक्की शेर्पाज्यू, नेपाल शेर्पा महिला सङ्घका अध्यक्ष श्री निमी शेर्पाज्यू र अन्य विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण मेरा अग्रज दाजुहरू, दिदीहरू र यहाँ उपस्थित हुनुभएका यस लोसारको पूर्व सन्ध्यामा आयोजित यस गुथुक कार्यक्रमलाई सफल बनाउनको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा बुबा आमा, दाजुभाइ, दिदीबहिनी, यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाल बौद्ध महासङ्घको तर्फबाट हार्दिक न्यानो अभिवादन सहित यहाँहरूलाई टसी देलेक टक्राउन चाहन्छु। यहाँहरू सम्पूर्णलाई टसी देलेक। शेर्पा एउटा बौद्धको अनुयायी भएको हुँदा र आदिकालदेखि नै शेर्पाहरूले यो लोसारलाई मनाउँदै पनि आएको हुँदा शेर्पा समुदायलाई लोसारको बारेमा बताइरहनु पर्ला जस्तो मलाई लाग्दैन। र त्यस्तै गरेर गुथुकको बारेमा पनि यहाँहरूले विशेष जानकारी दिइराख्नुपर्छ जस्तो मलाई लागिरहेको छैन। तर विगतको राज्यको विभेदकारी नीतिले गर्दा हाम्रो धर्म, संस्कृति, भाषामा धेरै स्खलन भएको छ, जसको कारणले गर्दाखेरि हामी शेर्पाहरू आजको दिनमा आएर शेर्पा भाषामा नै संवाद गर्न कठिनाई भइरहेको छ र शेर्पाको आफ्नो चाडपर्वलाई करिब बिर्सिनेतिर पुगेका छौँ। र यी सम्पूर्ण दोषहरू राज्यको शिक्षा नीतिमा हाम्रो विषयको पठन पाठन नहुनुको कारणले आज यो स्थितिमा पुगेको हो। र यो लोसार मनाउँदै गर्दा र जब गुथुक आउँछ अनि गुथुकको बारेमा यहाँहरूलाई जानकारी दिनु आवश्यकता पनि त्यस कारणले चाहिँ परेको हो। अन्यथा पाठ्यक्रम र पाठ्यपुस्तकमा हाम्रो यो व्यवस्था भइदिएको भए आज हामीले लोसारको पूर्व सन्ध्यामा यो गुथुकको बारेमा यसरी चर्चा परिचर्चा गरेर हाम्रो समय खर्चिनु पर्ने थिएन होला। र आज त विशेष गरेर हाम्रो माननीय सभासदहरू र सरकारका मन्त्रीहरूलाई समय छैन र उहाँहरू करिब 1-2 घन्टादेखि यहाँ व्यस्त, उहाँहरूको समय त्यतिकै खर्चिरहेको छौँ। र एकातिर हामीले हाम्रो अधिकारलाई स्थापित गर्नु छ भने अर्कोतिर हामीले यो हाम्रो संस्कार संस्कृतिको विषयमा पनि आवाज उठाउनु पर्ने भएको छ। विशेष गरेर हामीले लोसार मनाउँदा लोसार 3 चरणमा हामीले मनाउने गर्दछौँ। एउटा त यो गुथुकै कार्यक्रम भयो जुन आज हामी मनाइरहेको छौँ र यो 2138औँ वर्षको चाहिँ अन्तिम अन्तिम अवस्थामा आज हामी छौँ। र त्यसो भएको हुँदाखेरि आज 2138औँ वर्ष चाहिँ करिब भोलिबाट सिद्धिँदैछ र पर्सिबाट अथवा औँसीको रातिको 12 बजेबाट चाहिँ 2139औँ वर्ष हाम्रो सुरु हुँदैछ। त्यसो भएको हुँदाखेरि आज विभिन्न हाम्रो धार्मिक गोन्पाहरूमा हो भने लामाहरूद्वारा कि यो सालभरिको चाहिँ विभिन्न जति पनि नराम्रो घटनाहरू हाम्रो जीवनमा आइपरे, अब त्यस्तो चाहिँ फेरि नयाँ सालमा आइ नपरोस् भनेर चाहिँ त्यो आफ्ना आफ्ना प्रतिमाको स्वरूप बनाएर, जसलाई राजनीतिक भाषामा पुत्ला जलाउने भन्छ, त्यस्तै खालको करिब करिब हो हाम्रो चाहिँ आफ्नै गरा दशाहरू चाहिँ सबै नासिएर जाओस् भनेर अहिले शेर्पा गोम्बामा पनि त्यो एक प्रकारको तोर्ग्या भन्छ हामीले, त्यो एउटा पुत्ला दहन गर्ने कार्यक्रम भइरहेको छ। त्यस्तो हामीसँग भएको नराम्रो कपडाहरू, लुगाहरू त्यसमा पनि जलाइन्छ भने आफ्नो प्रति मूर्ति बनाएर त्यसलाई चाहिँ त्यसरी जलाउने विधि छ। र त्यो सिद्धिएपछि चाहिँ हामीले खुसियालीको रूपमा यो गुथुक भन्नाले गु भन्नाले नौको पनि अर्थ लाग्छ र गु भनेको बहुवचन पनि हो र धेरैको अर्थ हैन, प्लुरलको रूपमा त्यसलाई प्रयोग गर्ने गर्छ। र हामीले एउटा साक्पा अथवा थुक्पा, त्यो थुक्पाको भित्र चाहिँ त्यो डल्लोहरू बनाएर त्यसमा खोर्सानी राख्ने, कोइलो राख्ने, घिउ राख्ने, यी आदि चाहिँ विभिन्न नुनहरू राख्ने, अनि जसलाई चाहिँ अब त्यो खोर्सानीबाटै पर्छ त्यो चाहिँ मान्छे छुच्चो हो भन्ने जस्तो, कोइलो पऱ्यो भने त्यो मान्छे चाहिँ एकदम मनबाटै कालो छ भन्ने जस्तो एउटा चाहिँ हास्य व्यङ्ग्यको रूपमा, ठटौलीको रूपमा त्यसरी चाहिँ हामीले एक प्रकारको यो चाड मनाउने गर्छौँ गुथुक। यो चाहिँ हाम्रो प्रारम्भिक भयो। त्यस पछाडि चाहिँ अब दिउँसो, अब भोलि औँसीमा चाहिँ हामी सबै घर सफा गर्छौँ र हाम्रो घरको सजावट गर्छौँ। रातभरिमा हामी रङ रोगन गराएर सिद्ध्याउँछौँ र त्यस पछाडि अब 2139औँ वर्ष चाहिँ औँसीको राति 12 बजेपछि उता सुरु भएपछि बिहान 5-6 बजे, सायद 4 बजेतिरै हामी उठ्छौँ र हामी चाहिँ शाक्यमुनि बुद्धको अनुयायी भएको हुनाले हाम्रो चाहिँ त्रिरत्न छ, बुद्ध, धर्म र सङ्घ। यो तिनटाको स्वरूपलाई चाहिँ जो हाम्रो घरमा छोसाम बनाएको हुन्छ त्यसमा भगवान् बुद्धहरूको मूर्तिहरू होला, आचार्य पद्मसम्भवको मूर्तिहरू होला, अन्य कुनै मञ्जुश्रीको मूर्तिहरू होला, तिनीहरूलाई हामीलाई बुद्धको प्रतीकको रूपमा मान्छौँ। र त्यहाँ भएको जति पनि हाम्रो पाठ्य सामग्रीहरू छ, कन्जुरु, तेन्जुरु, दोमाङ, बुम यहाँहरूको घरमा होला, त्यसलाई हामी धर्मरत्नको रूपमा मान्छौँ भने यहाँहरू लामाहरूसँग भेट भइ नै रहन्छ, भिक्षु आनीहरूसँग भेट भइ नै रहन्छ, तिनीहरूलाई हामी सङ्घरत्नको रूपमा मान्छौँ। र यो त्रिरत्न तिनटालाई चाहिँ हामी ढोग गर्छौँ, तिनचोटि ढोग पनि गर्छौँ र त्यो तिनचोटि ढोग गर्नुको अर्थ पनि त्रिरत्नलाई ढोग गरेको हामीले बुझ्नेछौँ। र त्यसरी हाम्रो संस्कार राम्रो छ, धनी पनि छ बौद्धहरूको संस्कार। तर अघि नै मैले भने कि यो बिचको चाहिँ कालखण्डमा हाम्रो धर्म संस्कृतिमाथि आँच आएको छ, जसको कारणले तपाईँ हामीलाई थाहा भइरहेको छैन। त्यसरी चाहिँ यो गुथुकहरू आउँदै गर्दा, ल्होसार आउँदै गर्दा संस्कृति मन्त्रालय लगायत विभिन्न ठाउँमा चाहिँ हामीलाई बिदा चाहियो भनेर धाउनु पर्ने हुन्छ। शेर्पा सङ्घको नेतृत्वमा अथवा शेर्पाको कुनै सङ्गठनको नेतृत्वमा चाहिँ अब त्यहाँ मन्त्रालयमा चाहिँ धाएर चाहिँ घन्टौँ बाहिर क्युमा बसेर हामीलाई ल्होसारको बिदा चाहियो भनेर चिच्याउनु पर्ने अवस्था अहिले पनि हटेको छैन। सम्भवतः भविष्यमा त्यस्तो नहोला। र यसरी चाहिँ अब छेवा ताङ्बु सुरु हुन्छ। त्यो दिन त हामी आफ्नै घरमा मान्छौँ, त्यसलाई हामीलाई लामी ल्होसार पनि भन्ने चलन छ, गुरुको ल्होसार। त्यो दिन चाहिँ हामी आफ्ना गुरुहरूलाई, हाम्रो जीवनको सबभन्दा ठुलो महत्त्वपूर्ण हामीलाई बाटो देखाउने, राम्रो नराम्रो छुट्याउनु जान्नु सक्ने सिकाउने चाहिँ हाम्रो गुरु हो। त्यसो भएको हुँदा हामीले गुरुलाई चाहिँ अति श्रद्धापूर्वक, आदरपूर्वक, त्यो जुनसुकै गुरु होस्, हामीलाई क सिकाएको गुरु होस् अथवा अन्य जुनसुकै सिकाएको गुरुहरू पर्दछन्, ती गुरुहरूलाई चाहिँ हामीले मान्नुपर्ने हुन्छ र त्यो गुरुबाट चाहिँ आशीर्वचन पनि लिनुपर्ने हुन्छ। त्यसरी छेवा ताङ्बुको दिन